नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। यो मुलुकमा राज संस्था छ कि, यो मुलुकमा गणतन्त्र छ कि, यो मुलुकमा लोकतन्त्र छ कि, कुन व्यवस्था अन्तर्गत हामी चलिरहेछौँ बुझ्न सक्ने अवस्था छैन। संसदमा हेर्ने हो भने राजा र राज संस्थाको विपक्षमा वकालत गर्ने सांसदहरूको सङ्ख्या बढ्दो छ र सडकमा हेर्ने हो भने राज संस्थाको पक्षमा चाहिँ जनताको सङ्ख्या बढ्दो छ। सडकले राज संस्था चाहिराखेको छ, सदनमा राज संस्थाको बारेमा बहसै गर्न हुँदैन भनेर भन्न थालिएको छ। सञ्चार माध्यममा हामीले कुरा गर्ने मान्छेहरूसँग, विश्लेषकहरूसँग, व्यक्तित्वहरूसँग कुरा गर्दा उहाँहरू कुन व्यवस्थामा रहेर कुरा गर्नुभएको छ, हामीले कुन व्यवस्थामा प्रश्न सोधिरहेको छौँ, हामी आफै अन्यलमा पर्ने अवस्था छ। के राज संस्था साँच्चीकै फर्किन थालेको हो? राज संस्था फर्किन भने मुलुकै नरहने अवस्था भएको हो? के हो वास्तविकता? एकातिर जनताले कुशासन भयो, भ्रष्टाचार बढ्यो, शासन प्रणालीमा चाहिँ प्रश्न चिन्ह उठे, आफ्ना आफन्त मात्रै हेर्न थाले नेताहरूले, पार्टीहरूले भनेर प्रश्न उठाइरहँदा आज सार्वजनिक सञ्चार माध्यमहरूमा एउटा समाचार बडो महत्त्वपूर्णका साथ आएको छ कि विशिष्ट व्यक्तित्वहरूलाई सेवा सुविधा बढाउने, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख, यी पूर्व भएकाहरूलाई गाडी घोडा र कर्मचारीको सुविधा दिएर राज्यको सम्पत्ति दोहन गर्न थालेको कुराहरू आउँछ। एकातिर उनीहरूमाथि गम्भीर प्रश्न उठिरहेछ, व्यवस्थामाथि प्रश्न उठिरहेछ, नेतृत्वमाथि प्रश्न उठिरहेछ, राजसंस्था खोज्न थालिसक्यो मुलुकले। उनीहरू चाहिँ यस्ता अकर्मण्यता र यस्ता जनविरोधी काममा किन लागिराखेका छन्? थाहा छैन उनीहरूलाई किन यस्तो भएको छ। आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका विश्लेषक, अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेसँग यिनै विषयमा केन्द्रित भएर जिज्ञासा राख्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी।
सबभन्दा पहिला मेरो प्रश्न, तपाईहरू सञ्चार माध्यममा बोल्नुहुन्छ, हामीले सोध्छौँ, हामी सबैको अनुकूल हुने गरी प्रश्न सोध्न पनि सक्दैनौँ र सबैको प्रतिकूल हुने गरी प्रश्न सोध्न पनि सक्दैनौँ। हामी जे देख्छौँ, जे सोध्छौँ, त्यो देखेको कुरा सोध्छौँ, तथ्य र प्रमाणका आधारमा सोध्छौँ। तर यहाँ कतिपय मान्छेहरू यस्ता हुन थाले कि कतिपय सङ्घ संस्थाहरू कि उनीहरूको विरुद्धमा सोधिएका प्रश्नले गर्दा त्यो पत्रकार देशद्रोही, राष्ट्रद्रोही, त्यो कामै नलाग्ने देशको चाहिँ कपुतै हुने भयो। उनीहरूको अनुकूलको सोधियो भने वाह क्या गजबको राष्ट्रवादी पत्रकार, क्या राम्रो पत्रकार, क्या राम्रो विश्लेषक, क्या राम्रो अभियन्ता, क्या राम्रो नेता, जसले जे खोज्छ त्यही बोलिदिनु पर्ने हो कि सत्य र तथ्य बोल्दा खुकुरीको धारमा बसेर पनि सोध्ने र बोल्ने गर्नुपर्ने हो? के हो वास्तविकता?
त्यो होइन, त्यसलाई वास्ता गर्नुपर्ने होइन।
मैले यहाँबाट सुरुवात गरेँ।
पत्रकारले होस्ट के आउँछ त्यसको एग्निस्टमा पत्रकार हुनुपर्छ, नत्र होस्टभित्र भएको के हो त्यो खोजिँदैन। तपाईँले म जे हुँ त्यसको विपरीतबाट क्वेसन आउनु पर्यो। मैले आर्थिक सुधारका कुराहरू बोकेर आएँ भने तपाईँले आर्थिक समस्याका कुराहरू राख्नु पर्यो, होइन?
एकदम तपाईँ राजावादी भएर आउनुभयो भने म गणतन्त्रवादी भएर आउँछु सर,
सुधार मैले यो गर्छु भन्दा हो, म राजावादी भएर आएँ भने तपाईँले राजावादीका कमजोरीहरूलाई त उजागर गरिदिनु पर्यो।
म एक नम्बरको गणतन्त्र हो, एकदम एकदम
तपाईँले म राजावादी छु भने तपाईँले गणतन्त्र बन्नु पर्यो, म गणतन्त्रवादी भएर आउँछु भने तपाईँले राजावादी बन्नु पर्यो।
गणतन्त्रवादी भएर सोध्नु। अब यहीँनिर नि बोधराज सर, यहीँनिर नि मैले जति अन्तर्वार्ता ल्याएको छु सबै पल्टाएर हेर्न सकिन्छ।
यसमा के भन्नु अब
म एकदम घोर राजावादी आएको छ भने घोर गणतन्त्रवादी भएको छु, घोर गणतन्त्रवादी आएको छ भने म घोर राजावादी भएको छु। यही मेरो पेसा अन्तर्गत जाँदा म हिजो रवि लामिछानेको विपक्षमा प्रश्न सोद्धा पनि तारो नै भएको थिएँ।
हो, त्यसैले त
अहिले म राजावादीहरूको विपक्षमा म पक्षमा मात्रै प्रश्न गर्न सक्दिनँ नि सर, विपक्षमा प्रश्न गर्दाखेरि म माथि सत्तसराप भइरहेछ।
गर्नु पनि हुन्न, गर्नु पनि हुँदैन। तपाईँले त्यो गर्नु भएको छ र तपाईँ पत्रकार हो नि।
म हेर्नुहोस्, त्यो माओवादीको उद्गम थलो रोल्पामा जन्मेको मान्छे, माओवादीको उद्गम थलो रोल्पामा जहाँ टेक्यो त्यहीँ विस्फोट हुने अवस्थाबाट म आएको मान्छे।
हेर्नुहोस् है, सुन्नुहोस्, जन्मेको मान्छे
म माओवादीसँग नाता पनि छैन, साइनो पनि छैन, कुनै पार्टीसँग नाता पनि छैन, साइनो पनि छैन। राजावादीहरूको विपक्षमा प्रश्न सोध्यो भने म माओवादीको लम्पट झोले भनेर चित्रित भएको छु। माओवादीको विरुद्धमा प्रश्न सोध्यो भने म राजावादीको लम्पट झोले भनेर मलाई चिन्छन् माओवादीको उमा, होइन? अब एमालेको सोध्यो भने मलाई काङ्ग्रेस भन्छन्, काङ्ग्रेसको सोध्यो भने मलाई गौरव त्यसैमा छ। म जे प्रश्न सोधिरहेको छु तथ्यभन्दा बाहिर गएर सोधिरहेको छैन के
एकदम। अब सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, प्रश्न तपाईँहरूले त्यो सोध्नुहुन्छ जुन बजारमा घटनाक्रम घटेको छ।
घटेको छ।
किनभने
सँगै सती जान त सकिँदैन नि।
समसामयिक राजनैतिक विषयमा मात्रै मान्छेले तपाईँहरूको राजनैतिक विषयको बहस हुन्छ तपाईँकोमा। त्यसकारण समसामयिक राजनीतिमा जनताले चासो राखेको हुन्छ, जनताको चासो जे छ त्यही क्वेसनहरू अगाडि पस्किने हो र जनताको चासो के छ त्यो अनुसारको मान्छे बोलाएर हामीले सडकमा आउने हो। जस्तो तपाईँको बजेट बन्दैछ भने त्यो दिन तपाईँले मलाई झलस्स सम्झनुहुन्छ, बजेटको बारेमा बोधराज सरले के भन्नुहुन्छ, अर्थमा उहाँले कुरा राख्नुहुन्छ भन्ने हुन्छ। तपाईँले वकिल खोज्नुहुन्न, अदालतमा मुद्दा छ तपाईँले वकिल खोज्नुहुन्छ, त्यस पछाडि प्रश्नहरू उठ्दै जान्छन्। प्रश्न तपाईँले होस्टको एग्निस्टमा गर्नुपर्ने हुन्छ। र रह्यो कुरो एक, अब तिनीहरू तलबाट कमेन्ट गर्नेहरू मान्छेहरूको बारेमा कमेन्ट गर्नेमा तपाईँलाई कस्तो लाग्छ म मलाई भन्छु। मैले त धेरैजना नेतालाई मुख छाडिसकेँ। अर्कालाई गाली गर्दाखेरि हाम्रो पूर्वीय दर्शन अन्तर्गत पाप लाग्छ होला है, तिनले गाली गर्दै पछाडि मेरो पाप मोक्ष हुन्छु म। त्यसकारण तिनको गाली गराई मेरो प्रसाद हो। मैले मुख छोड्ने अर्कालाई, मलाई त्यो अर्काले छोड्नु नहुने, मलाई त्यो मतलब छैन। मैले छोड्या मेरो पाप मोक्ष हुन्छ। उनीहरूले शराब दिए, सजाय पाएँ नि त, मुख छोडे बापत सजाय पाएँ, सजाय पाए पछाडि मेरो अपराध कट्यो, अपराध कट्यो पछाडि त म पुण्य भयो, मेरो आत्मा पुण्य भयो, मेरो त्यहाँबाट एउटा। दोस्रो, अहिले तपाईँले सामाजिक सञ्जालमा गाली गर्ने मान्छेहरूको मैले बोलेका कुराहरू तपाईँलाई मात्रै समस्या होइन, मैले रविको विरोध गरेको कुरो एमाले अथवा काङ्ग्रेसले गजब मान्ने हो र टिकटकमा काटेर हालिदिन्छ, त्यति मात्रै सुन्छ, मेरो पुरै भिडियो सुने आउँदैन, त्यही टिकटकमा मलाई सरापिरहेको हुन्छ।
गजब मान्छ, हालिदिन्छ,
कसले? रासोपाले। मैले रविको पक्षमा कुरा गरेको हुन्छु, म त दुईतिर गर्ने हो नि, तपाईँ विश्लेषण गर्न सोध्नुहुन्छ अनि म कुनै पार्टीको मान्छे भए पो मैले त्यो पार्टी जोगाएर भने त मलाई थेग्नु छैन।
विश्लेषण गर्ने हो नि, कसैले खेद्ने होइन। हो
म रासोपा होइन, म काङ्ग्रेस होइन, म एमाले होइन। त्यसकारण मैले त्यो सोधेको हुन्छु, जसलाई त्यो मन पर्दैन त्यसले त्यही काटेर हालिदिन्छ। अनि त्यो टिकटक मात्रै सुनेर अब रविको पक्षधर हाल्ने रवि पक्षहरूले, एमाले रवि गाली गरिहाल्ने अर्को पक्षले, अनि सराप्ने तल्लो पक्षले, त्यसले जे सुन्यो त्यति बुझ्ने। अनि यिनीहरूदेखि मैले धेरै पटक यसो कहिलेकाहीँ मलाई नेगेटिभ कमेन्टहरू आउँछन्, ओलीलाई सत्तामा पुर्याउनुपर्छ भने त हो नि मैले, होइन। असारको 25 गतेदेखि 30 गतेसम्ममा एकता टेलिभिजनमा, पिएनपीमा, एभरेस्टमा, चुरोकुरोमा मैले बोली गरेका च्यानलहरू, यिनीहरू सबैमा बोधराज नेउपाने लेस देन 5मा झारे हो। तपाईँकै भिडियो हेर्नु न 2.5 पनि गएको छ। अब त्यो किन गयो भनेदेखि त्यहाँ मैले रविको गाली गरेको थिएँ, त्यहाँ मैले ओलीलाई सत्तामा ल्याउनुपर्छ भनेको थिएँ। मेरो आशय त्यो मान्छेले बुझेन, पदास्त्र दिएर पदास्त्रले हिर्काएर यसलाई सिध्याउनुपर्छ मेरो प्रश्न बनाएको थियो। ओलीलाई पदमा नराखे गनाउँदैन बाबा, हो पदमा राखे पछाडि गनाउँछ।
हो
अनि प्रश्न सोधेको थिएँ, तपाईँलाई गनाएको के फाइदा? भने म गनाएको मनपर्छ मलाई, खराब राजनीतिज्ञ गनाएको खुब मनपर्ने मान्छे हो म। अब यो कसले कसरी बुझ्छ मलाई मतलब भएन। त्यसकारण पदास्त्र भनेको पदमा राखेर विध्वंस पार्नेलाई पदास्त्र भनिन्छ। ओलीले त्यो प्रचण्ड र रविलाई पदा पुऱ्याएर सिद्ध्याएको होइन,
हो।
उसले पदास्त्रले हिर्काएर अरू दुइटालाई सिद्ध्याउनु हुन्छ, अनि यसलाई पदा नराखी सिद्ध्याउने एक। दोस्रो, तपाईँलाई मैले संविधानको किताबै लिएर आएर दिएँ। नानीबाबु दाहालले यो अवैधानिक सरकार भन्यो हो, संविधानको धारा 8मा उसैले सही गरेको, उसैले ताली पड्काएको, उसै उही आए पछाडि बनाएको संविधान होइन। प्रधानमन्त्रीको पद रिक्त भएको मितिले वा यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिन 40 दिनभित्र होइन राष्ट्रपतिले यस संविधानको यसै धारा अन्तर्गत प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेका ठाउँ ताली पड्काउने। त्यसको अर्थ के लाग्छ? अङ्ग्रेजीमा लेखेको हो बोधराजले नबुझ्न, चाइनिजमा लेखेको हो मैले नबुझ्न भने पछाडि खाली भयो कहिले? 100को 2ले विश्वासको मत लिन नसकेमा पदमुक्त हुन्छ। 76 7 77 7मा लेखेको छ चारवटा कारण, भगवानको प्यारो भएमा पनि रिक्त हुन्छ, दलको सदस्य नरहेमा पनि, सांसद नरहे पनि मुक्त हुन्छ, निजीले दिएको, खुदले लेखेर दिएको होइन, राजी खुसीले दिएको पत्रमा सही गरेको छ भने पनि म काम गर्न सक्दिनँ भनेर झन्झट जिम्मा लाएमा पनि मुक्त हुन्छ। अर्को 100 अन्तर्गत विश्वासको मत लिन नसकेमा वा अविश्वासको प्रस्ताव पारित भएमा रिक्त हुन्छ। रिक्त भएको मिति पछाडि 76 चल्यो, 76 चले पछाडि 2को कुरो भयो, 2मा कहाँले स्वीकारेको छ, ओलीदेखि बेर अर्को हुँदैन थाहा छ, ए ओली हुन्छ नगराउन भन्दाखेरि त जान्दछस् भनेर लेख्छ अर्को। अब मैले नजानेर खायो त 8 महिना। अब सुन्नुहोस् एक, अनि दोस्रो, अब अर्को तपाईँले पृष्ठभूमिमा खोल्नुभयो।
अब तपाईँले त तपाईँ कुन व्यवस्था अन्तर्गत बसेर बोलिराख्नु भएको छ भन्ने कुरा
म त अहिले त हजुरलाई मैले भन्न बिर्सेँ, के सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपालबाट हजुरलाई स्वागत गर्दैछु।
कसरी?
गणतन्त्र बाँकी छ सिंहदरबारमा, सडकमा राजतन्त्र आइसक्यो, सामाजिक सञ्जालमा त व्यापक छ, गणतन्त्रै भेटिँदैन।
कहाँ छु भन्ने पनि थाहा छैन है,
अब कहाँ छ? हुन त जनता कहिल्यै पनि कहीँ हुँदैन, जनता जनतै हुन्छ। राणाहरूले व्यापक विद्रोह गर्दाखेरि त्यो साग बेच्नेलाई के असर परेको थियो?
केही थिएन।
अनि हलो जोत्नेलाई के फरक परेको थियो? अहिले हलो हरायो, के ट्र्याक्टर आयो अनि हलो चाहिएन, हलो नचाहिए पछाडि गोरु पालेन, गोरुको मायाले पाले हो र त्यसले गोरु गाउँलेले खेत जोत्नलाई गोरु चाहिएको थियो, गोरु चाहिएर पालेको थियो, खाँचाले पाल्ने हो भने पछाडि त्यो जनतालाई अप्ठ्यारो परेको थिएन। बहुदल हुँदा, राजा हुँदा, राजा नहुँदा, यहाँ सुन्नुहोस्, म गठाघरमा भक्तपुरको बाटा हाइवेको छेउमा होइन व्यापार गरेर बस्थेँ। म बजारबाट सिमेन्ट किनेर लिएर आउँथेँ, दुई चार पैसा नाफा खाएर अर्कालाई दिन्थेँ। राजाको थिए 65सम्म। पहिला राजा कुइ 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 गरेर सेता गाडीले सवारी छ अरे भनेपछि गाडी जाममा परेकै हो, जान्थे। कालो सिसाभित्र कस्तो राजा छ मैले देख्दैन थिएँ हो। पछि रामवरण यादव त्यही बाटो गए भक्तपुर, कोही कोही गाडी सुहाइँ आयो खुवाइँ गए, सकियो। कालो सिसाभित्र को थियो मलाई के मतलब, पसला मान्छे आए पो मलाई नाफा हुने। त बाटा राष्ट्रपति, म काङ्ग्रेस थिएँ त्यतिखेर, काङ्ग्रेस हो नि त म। रामवरण आउँदाखेरि त मलाई अलि हर्षफुल्ल विभोल हुनुपर्ने। पछि विद्या भण्डारी बनाए, त्यसै गरी गयो गाडी। पसला मान्छे झिरे मात्रै मेरो हातमा दाम पर्ने रहेछ, त्यो गाडीमा कोही कोही गर्ने गाडीमा जो भयो भने मलाई के फरक पर्ने रहेछ? आम जनतालाई के फरक पर्दैन। फेरि राजा आउन्, यो चलोस् त्यो नचलोस्, खेता गोलबेडाले साथ दियो भने हुन्छ। मेरो बुवाले भन्नुहुन्थ्यो, एक दिन बुवा र म सँगै हिँड्या, मेरो दाजु पूर्व प्रधान पञ्च, बजारमा सँगै थियौँ। अनि ठुलीबा कता जान लाग्यो? बुवालाई ठुलीबा भन्नु भने दाजुले। त्यसो भनेपछि ए बाबु अलिकति पैसा खाँचो थियो, त्यो पैसा एउटाले दिन्छु भनी छ, त्यहाँ जान लाग्यो। अब त्यसले मैले भने जस्तो त्यसैले चाहिँ दियो भने बाबु ब्याज तिर्न नपर्ने, साउ लिन मान्दैन, त्यस्तो छ मेरो, त्यस्तो मान्छे छ, त्यस कहाँ जान लाग्यो भने। ए बा त्यस्तो पैसा चाहिँ कहाँ पाइन्छ? ब्याज तिर्नु नपर्ने, साउ फिर्ता नमाग्ने, त्यो चाहिँ मान्छे, त्यस्तो मान्छे त मलाई पनि चाहिन्थ्यो नि बा भने। तँलाई थाहा नै छैन नि, त्यस्तो मान्छे छैन त तैँले नदेखेर भन्नुभयो। अनि ए बा भन्नु न भन्नु भनेर उसले सोध्यो, बाउ खेता हिँड्या गोलबेडा गोड्न, अब गोलबेडाले दान दियो भने न ब्याज तिर्नुपर्छ न साउ फिर्ता माग्छ। या जवाब हो त्यस्तै होइन। बाल्ने अलिकति गफ गर्ने भएरै सायद जिनै होला, म पनि गफ गर्छु होइन। त्यस्तो भने जस्तो जनतालाई त्यसले दियो भने मात्रै पाउने हो, नत्र पाउने होइन। शासक लोभी भयो भने चाहिँ चाणक्यले भनेको छ, जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ। हाम्रो देशमा जनतालाई दरिद्र बनाइयो, किन? हाम्रा शासक लोभी भए। देख्नुभयो तपाईँको पृष्ठभूमि, यिनलाई अझै आजीवन त्यो चाहियो।
हो। तपाईँ यहाँ आउन खोज्दाखेरि जस्तो अहिले 17-18 वर्ष भयो गणतन्त्र आएको, गणतन्त्रको यो अभ्यास गरिरहँदा जनस्तरबाट व्यापक प्रश्न उठ्न थाल्यो। तपाईँले अलि हाँसी मजाक गरेर सिरियस कुरालाई पनि मजाक गरेर उत्तर दिनुहुन्छ र मान्छेले रमाएर सुन्छन्। तपाईँले सिरियस भएर अन्तर्वार्ता दिएको मैले अन्त के गर्नुभएको छ थाहा छैन, मैले आजसम्म भेटाएको छैन। तपाईँ बडो रमाइलो तरिकाले बोल्नुहुन्छ, रमाइलो तरिकाले हँसाउँदै सिरियस कुरा पनि गरिराख्नु भएको हुन्छ। यो गणतन्त्र आएदेखि जनस्तरबाट विरोध हुन थाल्यो। एउटा तपाईँकै शैलीमा भन्छु कि फेरि भुपू माया नै ठिक भन्न थाल्यो क्या मान्छेले। जस्तो एउटा केटाकेटीको माया प्रेम बस्यो, त्यसलाई छोडेर अर्को केटीसँग प्रेम गर्न थाल्यो मान्छेले। त्यो पहिलाको भन्दा नि खराब भइसकेपछि त भुपू माया नै ठिक भनेर फेरि भुपू मायातिर धेरै फर्किन्छन् भने मैले प्रेम जीवनमा गरेन र मलाई अभ्यास छैन, मान्छेले गर्छन् रे त्यस्तो होइन, भुपू माया ठिक भन्छन् रे।
फर्का छ
राजा ज्ञानेन्द्रले 62-63 सालमा जति बेला चाहिँ आफैले दरबार छोडेर आफै गाडी कुदाएर नागार्जुन जानुभयो, त्यति बेला राजा ज्ञानेन्द्र र युवराज पारसप्रति जनस्तरमा के धारणा थियो, कति गाली गर्थे, कस्ता नारा लाग्थे, तपाईँ हामीलाई थाहा छ नि। यी नेता भनेका बाबुराम प्रचण्ड, गिरिजा, यी माधव नेपाल भनेका चाहिँ देशको कायापलट गर्ने हाम्रा भाग्य विधाता हुन्, भविष्य हुन् भनेर हामीले भनेकै हो त, होइन र?
हो
आज पर्लक्कै पारेर फेरि राजा ज्ञानेन्द्र चाहियो, फेरि राज संस्था चाहियो भनेर सडकमा अस्ति लाखौँ मान्छे त आयो त।
यस्तो बेला त यिनीहरूलाई थाहा होला नि हामीले गल्ती गऱ्यौँ, त्यो 35 वर्ष बहुदल, त्यसपछिको 17-18 वर्ष चाहिँ यो गणतन्त्र दिँदा पनि जनता खुसी भएनन्, अब हाम्रो दिन धेरै छैन, श्रीलङ्का देखेका छौँ, बङ्गलादेश देखेका छौँ, अब हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ भन्ने बेलामा भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व प्रधान न्यायाधीश, भूतपूर्व सभामुख यी सबैले चाहिँ गाडी घोडा कर्मचारी सुविधा पाउने नियम किन बनाउँदैछ सरकारले? आफ्नो खुट्टामा घत्र्याममा बन्चरो किन हान्दैछ?
तपाईँले पनि नदेख्या, ती नेताले पनि नदेख्या, तपाईँको यो क्वेसनले पनि देखाएर रहेछ, यी नेताले पनि देखाएको छैन। त्यो पशुपतिको तल्लोपट्टि अनि त्यो के अरे त्यो पिङ्गला स्थानको छेउमै राखेको ठाउँ चाहिँ देखिएन। ती जाने बेला भयो होइन हिटिङ थेरापी खानलाई। अबको रोग निको पार्ने सबैभन्दा राम्रो औषधालय त्यही होइन, आयुर्वेदिक औषधालय यिनीहरूको ठाउँ छ।
त्योभन्दा उपचार गर्ने यिनीहरूको ठाउँ छैन। अनि त्यहाँ जाँदाखेरि जुन बाँसको उमा बोक्छौ त्योभन्दा त्यो त अन्तिम गाडी हो नि,
त्यो पनि सरकारले किनिदियोस् भन्ने छ यिनलाई, त्यो गाडी पनि सरकारले किनिदियोस् भन्ने छ यिनीहरूलाई। छोरा पैसा किन गराउने? नत्र आज तपाईँको विनाशकाले विपरीत बुद्धि भने जस्तो आज जनताले पेन्सन पाएको छैन, राज्यले तलब खुवाउन सकेको छैन, हरेक महिना ऋण दिने दाताले ऋण नदिए त्यो राज्य सञ्चालन गर्ने खर्च पुग्दैन, पुँजीगत खर्च त परै जाओस्, राज्यको साधारण खर्च पुग्दैन।
लाज हुँदैन यिनीहरूलाई।
यही बेला करोडौँका गाडी किनेका छन्, यही बेला सुविधा थप्नु परेको छ यिनलाई, यही बेला देश विदेश घुम्नु परेको छ यिनलाई,
मामाको धन फुपूको श्राद्ध भन्छन् नि।
त्यो लिएर गएर लिएर जानु परेको छ। अनि यो बेला जनता यिनीहरूलाई सिद्ध्याउन भनेर अन्तिम भोलि जाने हो कि पर्सि कुन दिन बिहान उठ्दाखेरि यो व्यवस्था छैन भन्ने अवस्थामा हामी छौँ। ब्रेकिङ न्युज हेर्नलाई हामीले टिभी खुल्लै राख्ने गरेको छ आजभोलि, कति नै खान्छ र एलइडी करेन्ट भनेर होइन, हद्दो खाए 100 रुपियाँ बढी उठ्ला भनेर टिभी नै खुल्ला राखिदिएको छ। झ्वाट्ट देखिहाल्न पायो हुन्थ्यो ब्रेकिङ न्युज, गणतन्त्र सिद्धियो नेपालमा भन्ने समाचार आओस् भनेर। अस्ति झलक्क सम्झिएको थिएँ मलाई, काना कस्तो आनन्दले आयो क्या त्यो रमा सिंहले श्री 5 महाराज धीराज होइन ज्ञानेन्द्र वीर विक्रम शाहदेव पश्चिमाञ्चलको भ्रमण गरी काठमाडौँ आज फिर्ती सवार होइबक्सँदैछ भने पछाडि यो पुरानो समाचार कसले हाल्छ भने त प्रवक्ता रमा सिंह पहिला समाचार भन्दै रहेछन् उनी।
ज्ञानेन्द्र वीर विक्रम झुकिनु भयो क्या तपाईँ है?
आज फागुन 2081 साल फागुन 25 गते काठमाडौँ फिर्ती सवार होइबक्सँदैछ भनेर भन्दाखेरि त 63को झल्को सर्लक्क आएको थियो। भने देश त्यो भइसक्यो, जनता यहाँ आइसके
यिनीहरू सुविधा बढाउँदैछन्,
बढाउँदैछन्। त्यही भएर भने नि यो खड्गप्रसाद गिरी भन्ने धेरैले सोध्थे, यिनीहरू सुध्रियो भनेदेखि त व्यवस्था रहला नि, यिनीहरू सुध्रिने ठाउँ छैन र भन्थे कि। यो खड्गप्रसाद गिरी भन्ने मान्छे बदलिन जन्मिया होइन क्या, यो बदला लिन जन्मिया मान्छे हो क्या। बदलिन्छ? राजा कमजोर भयो भने राजालाई कारवाही गर्नु बेर छैन। ल अब यो देशमा के के गर्नुपर्ने थियो काम हेर्नुहोस्। आजको दिनमा चुहावट रोक्छु भन्नु पर्थ्यो, करको फेसिलिटीहरू छोड्नु पर्थ्यो, इन्डिभिजुअल फ्रिडमहरूलाई बढुवा दिनु पर्थ्यो, जनता त रत्ती नै ठाउँ खोज्नु पर्थ्यो नि त।
सुध्रिनेतिर लाग्नु पर्थ्यो नि त, सच्चिनेतिर क्या।
सुध्रिन कस्तो, यी सुध्रिनलाई त समय लाग्छ, तर रत्तिएर मान्छेलाई अल्मलाउनु पर्यो नि त, जनता त तलतिर रुलमुलिनुपर्छ नि। काण्डलाई सिद्ध्याउनलाई काण्डै मचाइदिने। राजाको बारेमा बहस भइरहेको छ, एक हप्ता भयो, अब यो विधेयक लिएर आएर तेर्सो पारिदिने नभए के फरक पर्छ होइन। अनि यहाँ अर्कोतिर बहस जान्छ, यसलाई मोड्नु पर्यो एक। अनि दोस्रो यिनलाई हामी दिन्छौँ। ए यो देशमा जसले तलब खाने उसैले घुस खाने, घुस खाँदै घर भाडा खाउने घर बनाइसकेका हुन्छ, भाडा खाने घर बनाइसकेका हुन्छ, बोनस खाने कम्पनी खोलिसकेका हुन्छ घुस खाएर। जसले तलब खाने उसले घुस खाने, जसले घुस खाने उसले पेन्सन खाने, ऊ मरे उसी श्रीमतीले खाने। अनि कर तिर्ने चाहिँ देश छोडेर दुबई र कतार, मलेसिया र अस्ट्रेलिया जाने कतिन्जेल? यो त गयो गयो, पास गर ओ शेरचन्द ओली हो, तिमीहरूलाई राख, पास गर। 3 महिनाभन्दा बढी चौथो महिना खान पायो भने मारिदिनुहोस्। म आएँ भनेदेखि त 70 लाखभन्दा मास्तिरको स्कर्पियोभन्दा क्याटेगोरीको मास्तिरको गाडी जसले चढाएको छ नि पजेरो लोन, त्यो पजेरो स्वीकृत गर्नेलाई, निकासा दिनेलाई र चढ्नेलाई 33-33%ले पैसा तिराउँछु। सिंहदरबारभित्रको 3 करोड गाडी, बानेश्वरमा घर छ, सिंहदरबारमा अफिस छ, 3 करोड गाडी चाहिन्छ, ढाड दुख्छ, यो फाल्छु, गाडी त फाल्छु भने पछाडि तिमीहरूको सुविधा, यिनको सुविधा, म मात्रै चाहिँदैन, मैले भने भन्ने मिल्ने मान्छे आयो भने पनि दिन छैनन् यिनका, सकिए। अन्तिम अवस्थाको गुडुगुडो जे जे गर्छौ गर, मलामी घटाउने काम गरे हो घटाउ, जनता झोलाले दुःख त पाउँदैन नि, यी मर्यादिन मलामी त आउनु पर्दैन नि, त्यो दिनको यही दिनको भने सुख पायो नि त, नत्र त यिनलाई त पशुपति छोप्नु पर्थ्यो, टेन्ट हुँदैन थियो भने यिनलाई हिटिङ थेरापी दिन आँदिन, सरक्क 25 जना लिएर गएर त्यो अहिलेको नयाँ यिनीहरूकै पालामा बने विद्युतीय शब्दमा ख्वात्रकै छिराइदिने, घर पुग्दाखेरि सिद्धियो अरे भन्छन्, अनि तलबाट खरानी उठाउने लिएर गएर बागमतीमा बगाइदिए पछाडि होइन, ओरामा हाल्ने, बागमतीमा लगेर ओगाइदिने, सिद्धियो यिनीहरूको काम होइन, अरू काहीँ केही पनि छैन।
विद्युतीय शब्द
अब तपाईँको देशमा यतिखेर गर्नुपर्ने के थियो? तिनवटा अनुहार देखियो भने अप्ठ्यारो पर्छ, अझैसम्म होस नआउने, कम्तीमा सेरे जस्तो नबोल्दै हुन्छ नि, सेरे जस्तो नबोल्ने शेरबहादुरलाई कति अब मुछ्नै पर्ने भएर मात्रै मुछ्या, शेरबहादुरले यसो भन्यो नि भनेर कसैले क्वेसन सोधे होइन, खोजी खोजी लिएर आएर मात्रै खोज्नु परेको छ मलाई, बोले होइन नि त, बोले होइन भने अर्को एउटा नानीबाबु दाहाल भक्का खाँदै थियो, भक्काको पैसा फिर्ता लिएर आएर यहाँ गणतन्त्र विरोधी आन्दोलन गर्छु भनेर काठमाडौँ उडेर आएको, यहाँ आउँदाखेरि लथालिङ्ग सिद्धिसकेछ।
बोल्दैनन्, फेरि जाने रे आन्दोलन गर्न।
कस्तो सिद्धिसकेछ, त्यो सिद्धिए पछाडि त यहाँ त थुमथुमाएर हिँड्या त हो नि होइन, 15 दिनसम्म केस लायो भने मात्र मान्छे देखाउने हो, नत्र कहाँ देखाउनु नि। अनि आएर सदना गएर यहाँ त मान्छे नआउने कन्डिसन भयो, त्यो देखाउँदाखेरि झन् प्रत्युत्पादक हुने भयो, अब व्यवस्था गइसकेछ भन्ने थाहा पायो। देशी विदेशी जम्मै तत्त्वबाट जहाँ जहाँबाट यिनीहरू बाँच्या त्यहीँ त्यहीँबाट यिनीहरूलाई जनता सडकमा जनता छैन अब होइन, बल्ल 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 यहाँ पहाडको जनता माओवादीमा टिकाउँछु भनेर तराईमा गएर मुखिया प्रथामा 1.5-2 लाख दिएर 500 रुपियाँ गोटाले मान्छे किनेर लिएर आएर अनि फोटा खिचेर यत्रो भिड माओवादीसँग रहेछ भने पछाडि
बिहान बिहानै दौडिने फेरि यिनलाई काठमाडौँ ठाउँ छैन क्या हो।
अनि त्यो गरेर होइन, त्यो त तपाईँको नौटङ्की त गर्नै पऱ्यो नि,
अनि त्यो हिँडाइ हेर्नु न बिहान बिहानै,
त्यो गरौँ न भने। त्यो एउटा कुरो के छ भने नि, अब मान्छेलाई के सबैभन्दा के हुन्छ भने तपाईँ 2-4 दिनसम्म मासु खानुहुन्छ, मांसाहारी हो भनेदेखि मासु खानुहुन्छ भने 6-8 दिन मासु खाइसके पछाडि एक दिन बुढीले गुन्द्रुक भटास पठायो भनेदेखि त्यो मासुको भन्दा 350 गुणा मिठो हुन्छ कि गुन्द्रुक, थाहा चाहिँ छैन तपाईँलाई।
किन नहुनु।
अनि अर्को तपाईँलाई मासु खान व्यापक रहर लाग्यो, खाँदै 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 जानुभयो होइन, खाँदै जानुहुन्थ्यो, हप्तै पछि खानुहुन्थ्यो, तर 2 हप्तासम्म तपाईँले पाउनु भएन, तपाईँको मुख चिलाइरहेको हुन्छ। अनि एक दिन सर गएर अर्का ठाउँ गएर खाइयो अथवा घरैमा लिएर आएर खानुभयो, तपाईँले 3-4 दिनसम्म फेरि मासु खाउँ जस्तो रहर लाग्दैन। अहिले ओलीलाई निकालिदिने र शेरलाई हालिदिने हो भनेदेखि जनतालाई रहर लाग्दैन, 2-4 दिन फेरि आन्दोलन थचिन्छ। हेर्नुहोस् है, यो परिवर्तन मान्छेको टेस्ट हो। अब जम्मै कुराहरू सिद्धि, अब त्यहाँ पुग्यो हो मान्छे भने नि मैले गुन्द्रुकको भात भने जस्तो त्यहाँ गएको, हिजो खाएको याद आएको। हेर्नुहोस् है, अरू काहीँ केही पनि होइन, त्यो जनताका अगाडि फुर्ती गर्न मात्रै पुग्या हो। आम जनताले यिनलाई छोडिसके, यिनीहरूलाई शुद्ध शब्दले उच्चारण गरेर कसैले सम्बोधन गर्दैन। अहिले रमाउनका निम्ति केपी चोर देश चोर, केपी चोर देश चोर, बालेन शाह हाय हाय, बालेन शाह हाय। होलीको रमाइलो यो हो, कहाँ पुऱ्याए यिनीहरूले? तपाईँको मलाई मोटरसाइकल चढेर हिँड्छु म होइन, कहिलेकाहीँ बिस्तारो अगाडि हिँडिरहेको हुन्छु, ओहो सिंहदरबार आइपुग्यो भने जस्तो लाग्छ यार, ठ्याक्कै त्यसरी गनाउँछ, नाकैले थाहा पाउने, आँखाले हेर्नै नपर्ने, बानेश्वर आइपुगेछ ट्वाक्कै थाहा हुने, यति दुर्गन्धित भए होइन। जसले राजनीति गर्छ मान सम्मान, तपाईँले कथा पुराणहरू सुन्नुभएको छ, स्वस्थानीहरू सुन्नुहुन्छ, यो जोनीमा सुख सम्पत्ति पाई परलोकमा होइन, सुख सम्पत्ति पाई परलोकमा परमधाम उपलब्ध हुन्छ होइन, मान सम्मान इज्जत ऐस कृति होइन पाइन्छ भनेर दसैँमा सबैलाई आशीर्वाद दिन थाले। अहिलेका आशीर्वाद लास्टमा गएर कलियुग भएर दसैँको अरू आशीर्वाद जम्मै बिर्सिए यिनले, त्यही एउटा बाँकी रह्यो। यिनीहरूलाई यी नेतालाई थाहा छ, आयोर द्रोण सुते, द्रोण सुते भने बेला बुझ्दैन, आयोर द्रोण सुते अस्वस्थामा भनेर भनेको छैन त्यहाँ। द्रोण सुते सिरिम छ दशरथे दशरथको श्रीम छ दशरथे भन्दाखेरि दशरथे भने के हो के हो? दशरथको श्रीमा यिनीहरूलाई ज्ञान छैन। दशरथे शत्रुक्षय गम राघवे, राघवका जसरी शत्रुक्षय हुन् भनेर भनेको गम राघवे, राघवको बारेमा यिनलाई थाहा छैन हैन। ऐश्वर्य नवसे गतिश्च पवने मानुन्छ दुर्योधने, ऐश्वर्य नवसे गतिश्च पवने, ऐश्वर्य चाहिँ नौस राजाको जस्तो होस् भने, गतिश्च पवने पवनको जस्तो हावाको जस्तो वेग होस् शक्ति होस् पवने, मान हुन्छ दुर्योधने कण्ठ छ, त्यही मात्रै आशीर्वाद ला। यी दुर्योधनको मान खाएर बस्या भए यिनको अन्त्य निश्चित छ, त्यो पनि जाङ फुटेर, जाङ फुटेर होइन गनाएको भने कि आज राष्ट्रपति देशको फर्स्ट म्यान सबैभन्दा हाई राष्ट्राध्यक्ष लेखेर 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 बसन्तपुर, त्यो एउटा जम्मा 65,000को मेयर, हाय हाय दाता विधाता तिमी हौ बालेन शाह, हाय हाय। के राजनीति के का लागि गरे? राजनीति नाम सम्मान इज्जत र मरे पछाडिका मलामीका निम्ति गरिन्छ। आफ्नो नाम चलोस्, ऐस चलोस्, श्री पाइयोस्। श्री भनेको नाम सुन्ने बित्तिकै सन्तानले पनि फलाना छोरो, ए फलाना छोराले सापट माग्न आएको उधारो लिन गयो, फलाना छोरा जस्ताले पैसा खाएको तिर्छ, उधारो दिनलाई कसको सन्तान रे फलाना बाटा। मेरो बुवाको नाम लिइसके पछाडि पसलेले अरू के लाने भनेर सोध्थ्यो, मसँग पैसा छैन, कहाँ फलाना छोरो तपाईँ लिएर जानुहोस्। त्यसको लागि हो राजनीति। अहिलेको राजनीति के का लागि? त्यो छ चोर देश छोड भनेर भन्दा त्यो सुन्नलाई प्रधानमन्त्री हुनुपर्छ, घुस खानलाई त्यो हुनुपर्छ।
यो फेसन भयो कि होइन, यो फेसन भयो कि साँच्चीकै भयो कि? जस्तो हिजो बसन्तपुरको यहाँले इङ्गित गरिराख्नु भएको छ, केपी चोर देश चोर भने पनि आयो, केपीको पक्षमा I love you KP बा भने पनि आयो, त्यो भिडियो त्यो
नो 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 नो, यो त अहिलेको एआईको जमाना, जम्मै कुरा हेरेर पत्याउनु पर्दैन।
सत्य कुन हो, सत्य कुन हो?
बसन्तपुरमा केपी चोर देश चोर भनेर लागेको त्यही हो, गाएका तिनै हुन्। त्यो एउटा होइन पाँचवटा क्यामेराले समाचार बनाउनेले शुद्ध बनाएर ल्याएका छन्। केपी बा हाई हाई भनेको त्यो 2-4 वर्ष अगाडिको भिडियोको त्यो क्लिप्स यो नारा हालेर बनाएको हो, होइन?
अनि के त्यहाँ होली खेल्दा केपी ओलीलाई गाली गर्नुपर्ने कारण के?
आम पब्लिकलाई देखिन्छ
न केपी ओली त्यहाँ पुगेका थिए, न केपी ओलीसँग सम्बन्धित कुनै विषय थियो, गाली गर्नुपर्ने कारण चाहिँ के थियो?
पर त्यो चाहिएन, मान्छे बर्बराउँछ। ओलीलाई राजा ज्ञानेन्द्रलाई गाली गर्नुपर्ने कारण के? छुटेर निस्किया मान्छेलाई। ओलीलाई माधव नेपाल आफै निरीह भएको मान्छेलाई नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्नुपर्ने कारण के? ऊ आफै कमजोर भएर सकिसकेका छ, त्यस्ता नाम के लिनु भनेर भन्नुपर्ने कारण के? हिजो 5वटा राजदूत तैँले बेचेर खा भनेर उसलाई पल्टा हालिदिया भए पार्टी फुटाउँथ्यो माधव नेपालले? ललिता नेपालले जब 4वटा करोडमा ललिता निवासै बेचिदिया मान्छेले 4वटा राजदूत बेच्दाखेरि 8 करोड आइहाल्थ्यो, छोडिदिइहाल्थ्यो नि त, पार्टी फुटाउँदैन थियो नि त। नागराज खनाललाई पार्टी फुटाएर उता नजा त मेरो पक्षमा बस भनेर 72 करोड हालिदिए होइन नागराज खनाललाई। अनि राज्य दोन जतिखेर नि गर्ने, अब त्यही नागराज खनाललाई अब गाडी घोडा आजीवन सुविधा दिन्छु भनेर विधेयक बोकेर आएको छ।
अब यो आजीवन सुविधाको कुरा छ नि सर, भूतपूर्व राष्ट्रपति मात्रै अब रामचन्द्र पौडेलको सकियो भनेपछि 3 जना हुन्छन् देशमा। भूतपूर्व प्रधानमन्त्री कति छन्, भूतपूर्व प्रधान न्यायाधीश कति छन्, भूतपूर्व सभामुख कति छन्? के यिनीहरू बस्दा यिनीहरूलाई सुविधा घर गाडी दिँदा दिँदा काठमाडौँ यिनीहरूकै लागि हो सर?
सब
यो काठमाडौँ त सकिएला त सर एक दिन। सर्वसाधारण कहाँ बस्ने? तपाईँ र मैले तिरेको करबाट यी भूतपूर्व होइन वर्तमान त पाल्नु परेको छ बालवाला, भूतपूर्व पनि पाल्नुपर्ने बाध्यता किन हो सर?
अब उसो भए
जस्तो अमेरिकाको राष्ट्रपति बाराक ओबामा आफ्नो कार्यकाल सिद्धिएपछि पढाउन थाले भने हामी सुन्छौँ क्या।
अब हप्ताको दुईटा दरले प्रधानमन्त्री र उप प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर हामीले माग राख्नु पर्यो। फुलफेस सापट खाने भए पछाडि भूतपूर्व त भयो, 3 दिन खाए पनि कसैको बाउले हटाउनु सक्दैन नि त। भूतपूर्वले पाउने भने सुविधा नै आउने भयो। अब हप्ता 2 जोडी बनाउने, राष्ट्रपति 2 जोडी, प्रधानमन्त्री 2 जोडी, उप प्रधानमन्त्री 2 जोडी, सभामुख 2 जोडी बनाउने। पालो नै आउँछ नि, हाम्रो पनि पालो आउँछ कि भन्नु खोजेँ मैले।
अनि सबैलाई सुविधा दिँदा त काठमाडौँ त पुरै सुविधा दिएर भरिने भयो त सर, घर गाडी घोडा।
अनि त्यसपछि जनता चोराले जम्मैले तिर्यातिरै गर्नुपर्ने, यिनीहरू राणा शासन हटाएको भन्ने, यो के शासन?
राणाले त कम्तीमा अन्न उठाएर लिएर आएर बेचेर खान्थ्यो। नोट त गाउँलेसम्म आया होइन नि त, कुद त अन्नमा लिने हो नि त, हो। सेना प्रहरी पाल्नलाई कुद प्रहरीबाट बोकाएर लिएर आउने होइन। हिजोको दिनमा राज्य कहाँनिर थियो? पाल्पाको फाँट, राजा माथिबाट तल हेर्नुहोस् त त्यो फाँट कत्रो छ। नुवाकोटा गएर नुवाकोट दरबारबाट विदुरतिर हेर्नुहोस् त, विदुरमा त घरै घरभरि, यतापट्टि ढिकुरेपट्टि हेर्नुहोस् त, छरेपट्टि हेर्नुहोस् त, फाँट कत्रो छ। त्यो फाँटको अन्न थियो र त्यो राज्य बलियो थियो। काठमाडौँमा राजधानी तिनवटा हेर्नुहोस् त, चन्द्रगिरीबाट फाँट कत्रो थियो त्यहाँ राज्य। गोर्खामा मर्स्याङदीको फाँट हेर्नुहोस्, मर्स्याङदीमा हो, शीतल खाना पो डाँडा बस्या त, फाँट त तल छ नि। राज्य अन्नमा आधारित राज्यहरू थिए हिजो, जसको अन्न उत्पादन राम्रो छ, जहाँका जनताले किनेर खानलाई भोको मर्दैन, त्यसका जसका जनता बलिया छन्, तिग्रा बलिया छन्, त्यसैले जित्या त हो नि राज्य बलियो, त्यही भएको त हो नि। जनताका तिग्रा बलिया भए पछाडि त्यो देश बलियो भएको होइन। राजा एउटाले गएर खुकुरीले हानेर लिएर आएर अर्जुन हुन् जम्मै बाण हानेर जम्मैले एक्लैमा कौरव सेना जम्मैले होइन हराए जस्तो हराउने अवस्था थियो। जसलाई पनि खुकुरीले त काट्थ्यो होला, जसका कारण गर्दन लाग्यो त्यसैको कान जाँदै होइन, कालुपाँडे झरे होइन, पृथ्वीनारायणलाई जोगाउँदाखेरि कालुपाँडेको टाउको तल झरे होइन। यिनीहरूको विनाशकाले विपरीत बुद्धि, यी अहिले काहीँ कतै छैनन्, यिनको जाने दिन आयो। यिनीहरू सत्तामा कुनै पनि चिजहरूको अन्त्य हुनुपर्ने बेलालाई अन्त्यको समय आयो। खड्गप्रसाद गिरीजीलाई प्रष्ट थाहा छ, उनले ढाडतिर हेरेनन्, ढाडतिर हेरेनन्। यिनको दुईटै हातका पासुल्ला भन्छ कि यतापट्टि पिठ्यौमा बिचा छ नि, हो त्यहाँबाट दुईटा हाँगा पलाइसकेका छन्। पहेँटा किराको पहेँटा पलाउँछ भने जस्तो यिनको आफूले ढाडा हातले नपुन्ना छामे हुन्छ।
पहेँटा उम्रिसके
नउम्रिया भएदेखि यस्ता आउँछन्, नउम्रिया भए त्यो विधेयक आउँछ, नउम्रेको भए यसलाई फास्ट गरौँ भनेर जनतालाई लिएर जानु सकिँदैन।
भनेको यसलाई ठ्याक्क नेपाली भाषामा भन्नुपर्दा प्वाख उम्रिसक्यो कमिलाको होइन?
शेरचन्द ओलीको प्वाख पहेँटा जम्मै अब भरभर भरभर गर्न दिन बाँकी, उडे पछाडि खुरुर चिबे चरो आउँछ, च्याप्प समाउँछ, ख्याप्प खान्छ। अब अर्काको लागि शिकार हुन यिनीहरू तयार छन्। अहिले यहाँ सुन्नुहोस्, अहिलेसम्मका शासकहरू को इभन अब नयाँ आश गरेका ठाउँ राजा उनी पनि टेस्टेड हुन्। 58-65 हो, 61देखि 63 हो, 15 महिने
हो हो, सक्रिय शासन
सक्रिय शासन हो। उनले पनि त्यो बेला लोक कल्याणकारी काम गर्नलाई गलत मान्छेहरूलाई साथ ल्यायो
हो। श्रीलङ्का पुगिसकेका क्रिस्चियन भइसकेका तुलसी गिरीलाई ल्याएकै हुन्,
हो होइन। अनि त्यस पछाडि गएर 36 सालमा नैतिकताको आधारमा आगलाई भए पछाडि राजीनामा दिए कीर्तिनिधि विष्टलाई ल्याएको होइन।
ल्याएकै हुन्।
अनि त्यहाँ के अरे बाउले त्यसो भने पछाडि राजीनामा दियो भने पछाडि हुरी बतासले राजीनामा दिए, एउटा छोरो चाहिँ केशरबहादुर हुरी बतासले राजीनामा दिए होइन।
हो।
तिनलाई लिएर आएर यहाँ कार्य सञ्चालन गर्न थाले होइन। फरक यति हो, हरेक परिवर्तनले उपलब्धि लिएर आउँछ, हरेक परिवर्तनले पश्चगमनमा जान दिँदैन। अबको दुनियाँमा मान्छेहरू हाम्रा पालामा जस्तो अब फेरि जम्मैले हलो एक जोर एक हलो गोरु र एउटा हलो घरमा हुनुपर्ने भनेर कसैमा पनि हुँदैन। अब आउने व्यवस्थामा मोबाइल चलाउन पाइँदैन भन्ने कुरा कहीँ पनि हुँदैन। अब आउने व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रलाई कसैले थुन्न सक्दैन। छाडा भइसकेका मान्छेलाई फेरि होइन लाइनमा ल्याउनलाई एउटा एकजनाले मात्रै सक्ने हो। हामी जस्तालाई हाम्रो मुख बन्द गराउन सक्ने भने क्षमता भएको भने होइन, त्यो पनि ससुरालीको सम्पत्ति बलियो छ भने सुहालीले मात्रै हो। त्यो पनि ससुरालीको माइतीको सम्पत्ति राम्रो रहन्छ भने त्यो सुहालीले पनि तलाउन सक्दैन। सक्छ कि अनुहार राम्रो हुनु पऱ्यो कि ससुरालीको सम्पत्ति राम्रो हुनु पऱ्यो, नत्र बुढीले पनि तलाउन सक्दैन। तलाउने भने त्यही श्रीमतीले मात्रै हो।
के हो, बुढीले पनि तल आउनु सक्दैन, श्रीमतीले मात्रै हो भने?
बुढीले कसरी तलाउन सक्छ? अनुहार पनि राम्रो छैन, ससुरालीको सम्पत्ति पनि छैन भने त्यसले तलाउन सक्छ केटालाई?
श्रीमतीदेखि बेगर अरू कसैले तलाउन सक्दैन। नयाँ आएको शासनले अर्को चुनाव आएर अर्को चुनावमा अर्को नयाँ जितेर जुन परिवर्तन आउँछ त्यसले केही न केही नयाँ कुरा ल्याउँछ। त्यसकारण पश्चगमनमा जान कसैले पनि सक्दैन, जनताले ढुक्क भए हुन्छ। एक हरेक परिवर्तनले दुई चारवटा उपलब्धि ल्याउँछ, केही क्षति केही फाइदाहरू हुन सक्छन् होइन। अहिले कतिजना मान्छेलाई यी व्यवस्था यो व्यवस्था रहेर यो खुदो पल्ट्या छ, कतिजनालाई यसले सखाप बनाएछ। गाउँ रित्याइदियो, काठमाडौँको आनाको 50 पुऱ्याइदियो, काठमाडौँ तिना दुआना बेचे पछाडि त गाडी चढेर हिँड्न करोडपति बनाइदियो त मान्छेलाई, चार आना बेचे पछाडि त 2 करोडपति बनाइदियो। केले? गाउँ रित्याइदियो। गाउँको लागि अभिशाप हो, यसलाई जग्गा बेचेर खानेका लागि ऊ। तर क्षति चाहिँ दुईतिरै भयो। यो हिजो रोपनीको साउ थियो, आनेमा झरो, उसको डाँडो थियो घाँडो भयो, डाँडै घाँडो भयो नि त। जसको डाँडो थियो त्यसलाई घाँडो भयो, जसको रोपनी थियो त्यो आनै भयो होइन। त्यो बनायो, क्षति त क्षति नै छ, तर त्यो मान्छेलाई परिवर्तन गरायो। कतिपय जनता छोराहरूको बाहिर बसेर त्यहाँ खान पुगेका थिएनन्, विदेश जाने नीति आयो, डलर कमाउन थाले। डलर कमाएर प्रगति गर्ने मान्छेको लागि यो व्यवस्था होइन के भयो, उत्तम भयो।
उत्तम भयो,
अनि जसको यहीँ गरी खान पुग्ने थियो आफ्नै कमाइले, त्यसले उहाँ गएर भाँडा माझ्नु पर्ने भयो, त्यसको लागि खत्तम भयो होइन। कहिले पनि दुःख सुख घुमेर आउने दिन हो, कतिलाई कहाँ पुऱ्याउनु भनेर लेख्या हुन्छ। हस्तरेखामा ओलीको होइन, तैँले 35 वर्षसम्म जेल बसेर खानु, दुःख पाउनु, पेटभरि भात खानु नपाउनु होइन, तेरो ज्यान 37 किलो माथेर नजाओस् भनेर लेखाएको थियो भगवान्ले होइन। त्यस पछाडि तैँले सुखै सुखले खानु होइन, सबैका तेरा जम्मै वरिपरि त्यही हुन्, तैँले सन्तान जन्माउन नसके पनि तेरा छोराछोरीले देश देश भरियोस् भनेर लेखिदिएर रहेछ।
गाडा गाडा झागुन्।
जम्मैले बा बा भने, यो सधैँलाई लेख्या होइन होइन। राहुको पालो के उसको बुध ग्रहको पालो सिद्धियो, शुक्र र बृहस्पतिले छोडिदिए, राहु र केतुले हेरे, मङ्गल टेढो परो होइन। ज्योतिषले भने अनुसार, मलाई त्यो तिथि हेरेर मिति हेरेर भने होइन होइन। शनिलाई मङ्गललाई राहु केतुलाई यिनीहरूले नराम्रो भन्दा रहेछन्। यी जम्मै यी चारजनाको पालो परो अहिले ओलीका भागा, जहाँ गए नि सराप छन्, जता गए पनि जे गरे नि बिग्रिने। आज राम्रै गर्छु भनेर बाहिर निस्क्यो होइन, कालो बिरालोले बाटो काटिहाल्ने।
तर एउटा अचम्म हुँदो रहेछ नि, केपी ओलीलाई केपी बा I love you we love you भन्ने पनि यिनै नेपाली जनता हुन्, यिनै नेपाली युवा हुन्। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा नातिनीको बिहे गर्दा प्रचण्ड लखेट्ने पनि यिनै युवा हुन्। राजा ज्ञानेन्द्रलाई 62-63मा गाली गर्ने पनि यिनै नेपाली जनता हुन्, यिनै युवा हुन्। आज केपीलाई दुत्कार्ने पनि यिनै छन्, राजा चाहियो भन्ने पनि यिनै छन्। यो जनताको मनोविज्ञान चाहिँ बुझ्नै गाह्रो है, के गरेपछि ठिक हुने हो?
यस्तो मासमा चाहिँ के हुन्छ भनेदेखि उनीहरूलाई आफू अनुकूलको कुरा चाहिन्छ। जस्तो तपाईँलाई मैले र हाम्रो वार्ता हुँदै गर्दाखेरि उसले यो मान्छे मलाई मन पर्दैन, मलाई अप्ठ्यारो पर्ने क्वेसन तपाईँले सोधिदिनु भयो र त्यो सुन्ने मान्छे मलाई चाहिँ मन नपराउने रहेछ भने तपाईँले पेलेर मलाई क्वेसन सोद्धाखेरि उसलाई धित पर्छ बाबा होइन। अनि तपाईँले मलाई पेलेर क्वेसन सोध्नुभयो, उसले तपाईँलाई क्वेसन सोधे मन पर्दैन, मैले तपाईँलाई मजाले पेलेर जवाफ दिएँ, त्यो सुने पछाडि अँ यसलाई ठिक गर्यो त्यो भन्छ। त्यो मान्छेलाई लाग्ने हो, समय हुन्छ नि त, यो समय हुन्छ सबैको। ओलीको कुराहरू हिजो आश देखाएको थियो, नेताले देखाउने आश हो, नेताले देख्ने सपना हो, नेताले देख्ने होइन, नेताले गर्ने नेतृत्व हो, नेताले के दिने ऊर्जा हो कार्यकर्तालाई। यो सबै कुरा खड्गप्रसाद गिरीसँग थियो। हेर्नुहोस् है, खड्गप्रसाद गिरीसँग थियो, तर यी जम्मै कुरा दियो। यो सधैँ दिनलाई त दोहोऱ्याएर दिनलाई त ऊ जाने होइन, भन्या सुन्या गरे हो, नजाने पछाडि ऊ बिग्रियो। आश देखायो गरेन, ऊर्जा दियो होइन, तिरा बलिया भए काम दिएन हो। अनि गफ गरो, हिजो मजा लागेको थियो, अहिले गफले के जहिले नि मिठा कुराले चिउरा भिज्दैन भने जस्तो चिउरा भिजेन। अनि त्यस पछाडि गएर अति गफ दिए पछाडि त रिस उठिहाल्छ। हामी पनि त बोल्न हिँड्या मान्छे होइन, बोले बोले गर्दै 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 लिएर जाँदा एकचोटि बोले बेला पो सबै चित्त बुझ्या हुन्छ होइन।
अनि सधैँ बोल्दै गर्दाखेरि जम्मैमा सबै ज्ञान हुँदा पनि हुँदैन, सबै बेला सबैको मोड एकनास हुँदा पनि हुँदैन, सबैले मोड अनुसारको त्यो शब्द नसुने हुनाले रोमान्टिक मोडमा भएको बेला सिरियस गफ गरे उसलाई के मतलब छ?
छैन।
बिहेको घरमा बाजागाजासहित बजिरहेको छ, ट्याक्क लिएर गएर स्पिकरमा दुखी मन मेरे सुनो मेरा कहना भनेर गीत बजाएर मान्छे नाच्छ नाच्छ। त्यो लिएर गएर जम्मै मेरा जीवन कोरा कागज कोरा ही रह गया, सुत्ने बेला पिर परे अब केटालाई सुनाइदिए पो त्यसले मजा आउँछ। अब युवा केटालाई सर्लक्क लिएर गएर उतापट्टिबाट ट्याक्क कालो दसेर आँखा कालो दसेर मान्छे आए पछाडि पो होइन, गुलाम अली अहिले यतै छन् क्यारे, गाजलुती ठुला ठुला आँखा क्या मजाले त्यसलाई क्या सटिक हानी भन्ने जस्तो पर्छ त्यही बेला।
भनेको
भने सबै कुरा स्थिति, मन, परिस्थिति यिनीहरूले फरक पार्छ र समय सबैलाई समय एकनास दिएको हुँदैन भनिन्छ नि होइन। सूर्य पनि सूर्यको तेज कसैले आँखाले हेर्न सक्छ, त्यसमा अस्ताउने बेला त त्यो पनि त कमजोर हुन्छ त हो,
ए भनेपछि यिनीहरू कमजोर अवस्थामा पुगिसके तपाईँको आकलन।
पुगिहाल्यो नि।
तर
हिजो तपाईँको हिजो राजा महाराजालाई कसले हेर्न सक्थ्यो घाममा हेरे जस्तो, तलतिर मान्छे नउथ्यो। हिजो गिरिजाप्रसादसँग ओलीसँग मध्याह्न दिउँसोको टाइममा थिए यिनीहरू। हिजो यिनीहरूका पछाडि मान्छे जो पनि अलिअलि गरेर पछि पछि लाग्थे, यिनीहरू उधौँधो सूर्य थिए, जति पछि त्यति तेज बढ्दै आएको थियो।
भनेपछि ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ
अब यी ओस्तायो खेल्छ भने जस्तो, अब ओह्रालो अब यतिखेरको 5 बज्न लाग्यो होइन, अब सूर्य तल झर्न थाले, अब चस्मा सस्मा फुकालेर हेरिदिन्छु त म, न जिउ तताउँछ त्यो सूर्यले, न मलाई हेर्नबाट रोक्छ, रातो देखिन्छ उता पश्चिमतिर गएर के अरे त्यो नागार्जुनपरतिर अहिले सीतापाइलातिर देखिन्छ, अहिले सीतापाइलातिर डुम्लायालाई के देखिन्छ भने पछाडि तेज सिद्धिन्छ।
भने त्यो अवस्था
त्यसकारण हरेक व्यक्तिले यिनीहरूले अनुयायी हुनका निम्ति शेरचन्द ओलीहरूले हामी राजनैतिक प्रतिस्पर्धा गर्दैनौँ, अभिभावकत्व निभाउँछौँ भने अबदेखि यी बाका बा हुन्थे, बाका बा हुन्थे, अप्ठ्यारो परे बा छन् भन्थे, काम केटाहरूले गर्थे। केटाले बदमासी गर्दा बाउ हुन्थ्यो, उसलाई अप्ठ्यारो बाले अप्ठ्यारो पार्छन् भनेर त छोडिदे उसले गर्छ भनेर बाउले भन्छन् भनेपछि बाउको डर हुन्थ्यो। अनि दोस्रो पिँढी के हुँदैन थियो, करप्टेड हुँदैन थियो। अहिले करप्सन कसरी भयो? ओलीले सत्तामा आउनका लागि करप्सन गरेकै हो, चरो उडाएकै हो, थियो होइन धादिङे चरो,
हो
कसैले घैँटे पालेकै हुन्, दाम झार्न होइन। अनि यिनीहरूले पैसो कमाए केका लागि? पार्टीमा कब्जा गर्नका लागि। यिनले उत्तराधिकारी निकालेनन्, उत्तराधिकारी बन्नका लागि दोस्रो पिँढीका नेताहरूले शेरबहादुरको उत्तराधिकारी हुनलाई शरणार्थी बेच्यो भुटानी खाँडले, उत्तराधिकारी हुनलाई बेच्या नि त, भात खान नपाएर बेच्या होइन नि उसले। घर काठमाडौँ बस्ने घर थिएन भन्नु परेन, न्यायाधीशको घर 3 रोपनी जग्गैसुद्धा उठाइदिया हो गोठैसहित, खानलाई सम्पत्ति नभएको होइन हो, त्यसलाई खानालाई होइन, पार्टीमा दोस्रो दर्जाको ऊ कब्जा गरेर पार्टीको नेतृत्वमा जानलाई भ्रष्टाचार गरे हो नि त बालकृष्ण खाँडले, शरणार्थी बेच्या हो नि त।
गोठसहित।
अनि मुसे दाइले सिसिटिभीको तार काट्नलाई किन गए? डन्डी र सिमेन्टबाट 700 करोड खाएर माओवादीको उत्तराधिकारी उनलाई पार्टी कब्जा गर्नु पर्यो नि त। ओलीलाई बा बा भन्दै होइन छ नि त वरिपरिका सर्कुल, ती सर्कुलले बाको सेको पछाडि सम्पत्ति खानलाई, ओलीलाई के छोराछोरी पाल्नका निम्ति, छोराछोरीलाई पढाउनका निम्ति, फेरि अर्को किन्नका निम्ति घुस खाएको हो र? सत्ता छन्जेल मलाई पाल हुर्काऊ, मरेपछि खाऊ हो। त्यसका निम्ति दोस्रो दर्जाको नेता केका निम्ति निस्क्यो? प्राकृतिक स्रोत, राज्य दोहन अनि बिचौलियाको मिलीभगतमा जनता चुसेर पैसा जोडेर अनि पार्टीको उत्तराधिकारी हुनका निम्ति लडे। त्यो भएको हुनाले जनतालाई चुसेको थाहा पाए, यहाँ आदर्श बाँकी रहेन, अनुयायी बाँकी रहेन। यसपछिको जस्तो राजाको त्रिभुवन पछाडि राजा को हुने पहिल्यै जनतालाई थाहा थियो महेन्द्र। महेन्द्र पछि मरे पछाडिको राजा को पहिल्यै थाहा थियो वीरेन्द्र। वीरेन्द्र पछाडि राजा को हुन्छ पहिल्यै थाहा थियो दिपेन्द्र, क्राउन प्रिन्स, युवराज घोषणा गरेको थियो। ज्ञानेन्द्रै हुँदाखेरि पनि दसैँको टिका दिन होइन हाम्रो मोजमस्ती गर्न जन्मिया मान्छेलाई युवराज घोषणा गरेकै हो। हो, जनताले विरोध नगरोस् भनेर खसी काट्न लागेको बेला झ्यापै घोषणा गरे हो, हो कि होइन?
हो।
अनि त्यसपछि गएर 6 वर्षसम्म हो, 58देखि 65सम्म 7 वर्ष, 7 वर्ष बिचरा त्यो पारसले चिलमा हुने मान्छेले लुकेर खानु पर्यो यार। भावी राजा सुध्रेर हिँडे होइन, कपाल काटेर बस्नु परेको थियो होइन। त्यो सबैले यी दोस्रो पिँढीलाई आचरण, दोस्रो पिँढीको उत्साह, दोस्रो पिँढीको सामिप्यता, जनतासँगको सम्पर्कता, उसलाई नेतृत्व हुने गरी तयार हुनुपर्थ्यो। त्यो थियो भने यसपछिको पालो यो है जनताले थाहा पाउँथ्यो, उसको पालो आउन्जेलसम्म कुर्थ्यो, नौलो व्यवस्था खोज्दैन थियो।
होइन, तपाईँले यी देउबा शेरचन्द ओलीमाथि यो गम्भीर प्रश्न उठाइरहँदा यिनीहरूलाई फालौँ, कुहिएका आलु फालौँ, बोराका अरू आलु त होलान्, यही व्यवस्थामा सुन्दर तरिकाले अगाडि गर्न सकिँदैन र हामी फेरि इतिहास फर्काउनेतिर लाग्ने सम्भव हुन्छ त?
हेर्नुहोस् है, त्यस्तो कुरा के हुन्छ भने यही व्यवस्थालाई सुधारौँ भनेर भन्दाखेरि यिनलाई झिकेर सुधारौँ भन्दा यो चाहिँ के हुन्छ भने नि, यो कुयोको आलुलाई कुया कुया फालौँ बाँकी रहेको खाउँ भनेर भने जस्तो हुन्छ। यो कुयोको आलु फालिँदैन, यो कुहिएको जति जति कुहिएको देखिन्छ पकाउँदाखेरि ठ्वास्स गनाउने पल्ला छेउमा हुन्छ क्या।
भने
यसैमा सुधारौँ भनौँ भनेदेखि यसा सुधार्दा को आउँछ ल हेर्नुहोस्। अब म तपाईँलाई भन्छु, गिरिबन्धु ओली, व्हाइट बडी देउबा, शरणार्थी राणा, नानीबाउ दाहाल होइन, अर्को उतापट्टिबाट ललिता नेपाल, यी कुहिया ठाउँ देख्नुभयो, देखियो।
नानी बाबु दाल,
अनि नागराज खनाल होइन, अब अर्को त भारुराम भनिहाल्छन्, अहिले त्यो चाहिएन होइन, उनले भने नि नपत्याउने भए पछाडि नाम किन थपिराख्नु, यी छन्। अब यो भयो कुहिया आलुको फर्स्ट लेयर। सेकेन्ड लेयर हेर्नुहोस्, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल, अनि के अरे त्यो आठाने पौडेल, अर्को छ योगेश बतासे भट्टराई, अर्को छ अब नयाँ आउँदै गरे जापानिज अधिकारी, सदना छ अर्को ऋषि पत्नी, अब यतापट्टि माओवादीबाट विकल्पमा आउनु लाग्यो, अर्को छ के अरे त्यो नन्दकिशोर सुन, अर्को छ वर्षमान 24 क्यारेट, उत्तराधिकारी उनलाई बेच्या हो नि त त्यो होइन। अर्को छ हङकङवाला कृष्णबहादुर, रासो, अनि यसा बदलामा आउने छ वा ज्यानमारा ज्वालाहरू यतापट्टि छन्। अनि नेपाली काङ्ग्रेसमा हेर्नुहोस् अर्को आउने, अब पैसाको भर आउने भएदेखि छालाज्योति चौधरी छ, अर्को छ बालमन्दिर सिंह श्रेष्ठ, अर्को छ स्काउट खड्का, अर्को छ टेरामस बस्नेत खड्का,
मटन गाजी,
अर्को छ मटन काजी, अनि अर्को छ उतापट्टिबाट निस्किन लागेको अरू अरू के त्यो स्काउट खड्काहरू भयो होइन, टेरामस बस्नेत होइन,
शरणार्थी खाँड,
भुटानी खाँड, शरणार्थी राणाहरू त्यहाँ छन्। अनि अर्को वैकल्पिक पार्टीमा आएको सहकारी जिन्दाबाद,
भनेपछि यी
काहीँ कता केही भेटिएन भन्छन्, भेटिएन भनौँ भनेदेखि चुप लाएर बसिया छ, छ भनौँ भनेदेखि छैन भनौँ भनेदेखि करोड करोड छ, छ भनौँ भनेदेखि उसको नाम देखिँदैन। वाउ what smart भन्नुपर्ने अवस्था हो कि होइन?
होइन,
यिनले सिद्ध्याउन लायो भएदेखि विकल्पलाई उठ्नै दिएनन् भने यी किन चाहियो
यिनीहरू नभएपछि अब हामी फेरि फर्किनु पर्यो होइन त?
हो? अब काहीँ केही पाइएन। अब सबैभन्दा राम्रो भने त ओलीले भने जस्तो यो देशको सबैभन्दा राम्रो मान्छे को भने तपाईँको बसेको कुर्सीभन्दा अगाडिपट्टिको कुर्सीभन्दा पछाडि, पछाडिको कुर्सीभन्दा अगाडि, दाहिने कुर्सीबाट देब्रेपट्टि, देब्रे कुर्सीबाट दाहिनेपट्टि बसेको मान्छे सबैभन्दा इमान्दार थियो। म बसेको कुर्सीभन्दा अगाडिको कुर्सीभन्दा पछाडिपट्टि, दाहिने कुर्सीको बायाँपट्टि, बायाँ कुर्सीको दायाँपट्टि, पछाडिको कुर्सीको अगाडिपट्टि बस्या राम्रो मान्छे थियो।
आफै हो।
100 भोट ल्याएन।
फेरौँ भन्दा अनि यिनकै पालि भयो त
अनि तपाईँ चाहिँ सौताको रिसले पोइको जिउमा पिसाब गर्ने भने जस्तो यिनीहरूको रिसले तपाईँ राज संस्थावादी अथवा राजा चाहियो भन्नेमा जानुभयो?
हो। यस्तो गर्नु पर्यो, के गर्नु पर्यो भने नि, अब स्वास्नी लिएर आएको, बिहे गरेर बस्या होइन, आफ्नो बानी खराब थियो, स्वास्नी अर्काले उडाइदियो होइन। त्यस पछाडि गएर आफ्नो स्वास्नी लगे पछाडि जेठा हो त चेता नै, चेता हो त जेठा नै, जेठा चन्जेलसम्म चेत थिएन, जाँड खाएर हिँडियो, चेता हुँदाखेरि सम्पत्ति सिद्धिएछ होइन। जेठा हो त चेता नै, चेता हो त जेठा नै। त्यही बेला उसो पनि पोइ मरेछ, के गर्नु त, त्यही स्वास्नी फिर्ता ल्याउनुभन्दा मेरो उपाय के छ र, अर्काले दिँदैन
भने त्यसपछि चाहिँ सब ठिकठाक हुन्छ। हिजो देखाए त हो नि हामीले, होइन?
होइन। एउटा कुरो के छ भने राजा ज्ञानेन्द्रको यो हाम्रा व्यवस्थाहरू, राज्य सञ्चालनको कुनै पनि व्यवस्थाहरू, कुनै पनि राजनैतिक पद्धतिहरू, यी पद्धतिहरू आफैमा खराब हुँदैनन्। सर्वाधिक खराब हामीले चाहिँ ग्रेडिङ गरेर लगाएको हो। सर्वाधिक खराब हामी मार्शल ललाई भन्छौँ, त्यस पछाडि गएर हामी कम्युनिजम, त्यस पछाडि गएर अटोक्रेसी, त्यस पछाडि गएर मोनार्की होइन राजतन्त्र, अनि त्यसपछि गएर अर्को छ डेमोक्रेसी। हामी डेमोक्रेसीलाई सबैभन्दा माथि राख्छौँ र यो मार्शल ललाई सबैभन्दा तल राख्छौँ। तर यी सबैको आफ्नो महत्त्व हुन्छ, यी आवश्यकताको दिन चल्नुपर्ने हुन्छ। पुरै जनता अराजक भयो भने त्यहाँ डेमोक्रेसी थप्यो भने के हुन्छ? भाङ खाएर बोलाएको मान्छेलाई गाँजा एक चिलिम गाँजा पनि थप्दै के होला? त्यसलाई त भाङ निको हुने चिज खुवाउनु पर्ला नि त। रक्सी खाएर बियर खाएर मातेर आएको मान्छेलाई हुस्की अलिकति थपिदिएर हुन्छ?
तर तपाईँले भनेको कुरा यहाँ मिले,
हेर्नुहोस् है, अब के गर्नुपर्छ भने आवश्यकता के हुन्छ भने जुन भन्यो त्यही हुन्छ। तर अब हामी मोनार्कीमा फर्किँदै गर्दाखेरि आज हामी हिजोको राज संस्था कस्तो थियो के थियो, ऊ फेलर राजा हो, किनभने उसले एकचोटि अवसर पाएर पनि नगरे मान्छेमा पर्छन् है। एकचोटि नुहाइसकेका चिज पानीले फेरि नुहाउँदाखेरि जिउ सुकिलो हुँदैन, चिसो त बनाउनु पऱ्यो नि त, गर्मी छ, यति हो कुरो, चिसो। अब एउटा कुरो, दोस्रो राजा फर्किँदै गर्दा अब तपाईँ र हाम्रो छलफल के हुनुपर्थ्यो भने राजा फर्काउने अब हामीले विकल्प पाएनौँ, यिनीहरूसँग भोट बढी नआउने, नोट र भोट छुट्याउनु सकिएन, नोट र भोट छुट्याइदिन पाएन, यिनीहरू सिद्धिन्थे, नयाँ मान्छे आउँथ्यो, जेन्युन मान्छे आउँथ्यो। नोट र भोट छुट्याउने कानुन यिनले बनाउनु पर्ने, यिनले बनाएनन्। अब नोट यिनीहरूसँग, नोट उनीलाई भोट दिने जनता छौँ हामी, जोसँग नोट उसलाई भोट, नोटको जम्मा यिनका घर। त्यो भएको हुनाले नोट र भोट छुटेन। अब यो छुटाउनका निम्ति अब राजा ल्याउने भने चाहिँ आज तपाईँको र मेरो बहस के हुनुपर्थ्यो भने देश राजा आउने भन्ने विषयमा बहस हुन थालो, बजारमा राजाको बारेमा कुरा गरियो, राजा कस्तो हुनुपर्छ भनेर सोध्नु पर्थ्यो। मैले अब आउने राजाले है व्यक्तिगत स्वतन्त्रता, इन्डिभिजुअल फ्रिडमलाई सम्बोधन गर्नुपर्छ, यो 21औं शताब्दी हो, त्यो राजा चाहिन्छ। यो अब आउने राजाले अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गराउन पाउने छैन, यो हुनु पर्यो। बालिक मताधिकारलाई हस्तक्षेप गरिन पाइने छैन, आबाधिक निर्वाचन गराउन बाध्य हुनु के, आबाधिक निर्वाचनलाई रोक्न पाइने छैन।
मैले तपाईँले भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र,
सुन्नुहोस्, पाउनुहोस् है। अनि त्यो राखेर अनि त्यसपछि यति कुराहरू राखेर अटोक्रेसी होस् या डेमोक्रेसी होस्, जसरी राख्ने, अटोक्रेसीभित्रको डेमोक्रेसी पनि राख्न सकिन्छ। यसरी राखेर जानुपर्छ। अर्थनीति के लिने, लोककल्याणकारी कार्यक्रमहरू लिएर आउने, त्यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्ने, यति कुरा चाहियो हो। काङ्ग्रेसले यो गरिदियो नभने मैले गरेन गर्दैन भन्ने थाहा भयो, छोडिदिएँ। भाइ लागेको छ उता एमालेमा, एमाले गर्छ यही भनेर लाग्या हो, उसलाई कुठाराघात गर्यो एमाले। उतापट्टि मेरो गाउँको भाइ लाग्यो फेरि माओवादीमा, उसको पार्टीले गर्छु भने नानीबाउ दाहाल भनेर प्रमाणित गरिदियो होइन। अब त्यसको पनि त्यही खोज्या हो नि त। आखिर आम जनताले खोजेको अभिव्यक्ति स्वतन्त्रता, काम गर्ने अवसर, अनि आफूले दुःख जैलो गरेर कमाएको सम्पत्ति र राज्यले अप्ठ्यारो परेको हेर्ने राज्य, त्यति भइदिएदेखि त आफ्नो काम राम राज्य भइहाल्थ्यो नि।
राम राज्य भइहाल्यो। त्यसो भए
यति चाहना गरे यो काम त नानीबाउ दाहालले गरे पनि उसलाई नानीबाउ दाहाललाई प्रचण्डजी तपाईँका 17,000 शहीदहरू मेरा भए भन्न पाउँथे। शेरबहादुरले गरिदिया भएदेखि मैले कति राम्रो मान्छेको पछि लागेको छु, मेरो जन्म सिद्ध भयो भन्या भए हुन्थ्यो। ओलीले गर्दे अरूले बा भनेथे, मैले काका भन्न, हजुर काका के भन्नु होइन, हजुरले राम्रो गो भन्न पाउँथे। तिनटैसँग आएको छैन।
अनि बाध्य भएर राजा,
अब बाध्य भए पछाडि अर्को काहीँ केही नभए पछाडि मलाई ड्याङ उठाउन, काम गर्न, छिटो काम गर्ने 6-7 जना केटाहरू थिए। अब ठुला खेता गइहाले। अब एउटा केटो अलि अल्छी छ, बाउसे साथी त्यही भयो नि चाहियो।
त्यही भएर तपाईँले राज संस्थाको वकालत गर्नुभयो।
मैले राज संस्था, मैले फेरि राज संस्था भन्नु, मलाई त राज संस्था यो ऊ काहीँ केही होइन, प्रत्येक परिवर्तनमा जनतालाई केही न केही उपलब्धि लिएर आउँछ, त्यो उपलब्धि माग्न खोजेको
ल ठिक, ल अन्तिममा उहाँले रोक्नको लागि त माओवादीका प्रचण्ड, माधव नेपाल, विप्लवहरूले अब काठमाडौँमा शक्ति प्रदर्शन गर्ने रे, ओली प्रचण्ड देउबा एकै ठाउँमा आउने भन्ने भयो, अब उनीहरूले रोक्न सक्छन्? अन्तिममा भनिदिनुहोस् न।
कसले? यिनीहरूले रोक्न त्यतिन्जेल सक्छन् जतिन्जेलसम्म ल्याउने ल्याइदिन सक्दैन। यिनीहरूले 4 मिनट पनि रोक्न सक्दैनन्, यिनीहरू 72 घन्टा पनि रोक्न सक्दैनन्। यो अस्तिको भिड दोहोऱ्याएर यिनीहरूले ल्याउन सकेनन् भनेदेखि फेरि यिनले बाजा बजार रोक्न सक्छन्, ध्यान ठटार रोक्न सक्छन्। तर अब यिनीहरूका कार्यक्रममा अरबौँ खर्च हुन्छ। सके अहिले नसके यिनीहरूले गर्ने आबादिक निर्वाचनमा लुसु लुसु जनता छोराले गएर त्यो बाक्सामा देखिने गरी बाक्सा राख्यो भनेदेखि यिनीहरूलाई बाक्सैबाट भने पनि फाल्छन्।
तर राणा द्वय त इन्डियामा छन्, आर्जु राणा र पशुपति शमशेर राणा दिल्लीमा छन्, के पाक्दैछ?
अब यिनीहरूको उतार्द हो होइन। अर्को अब तिनीहरूका दाजुबहिनीहरू हामी कसरी जोगिने भनेर सल्लाह गर्न गएका हुन्। एउटा त कार्यक्रममै बोलाएको हो, उनीहरूको यही मौकामा हामी जोगिने सल्लाह पनि गरौँ न भनेर गएका हुन्। अब फर्केर आइसके पछाडि होइन, त्यहाँबाट घिउ लाग्नेवाला छैन होइन। यसपालि उही कामै नगरे अफिसमा भोलि पर्सि काम गरौँला भनेर पेस्की तलब माग्न गए जस्तै हो। अहिलेको अवस्था हुनेवाला केही छैन।
हुनेवाला केही छैन, दाल गल्नेवाला छैन,
यिनीहरूको न दाल गल्छ न केही गर्छ। अबको माहौल के भयो भनेदेखि यो त भयो हाम्रो राष्ट्रिय कुरा। यिनीहरूले के के सिद्ध्याए भने नि युवराजी, यिनीहरूले भ्रष्टाचार व्यापक गरे, यो खैला बैला भयो। यिनीहरूले आफू अनुकूल अहिले पनि काम गरिरहेका छन्, त्यसको ल्याउनुको औचित्य जनतालाई बताउँदैनन्। विधेयक लिएर आउँदै गर्दा अत्यादेशबाट यो काम गर्छु भनेर पटक पटक यिनीहरूले प्रचार गरिदिएर हामीले यिनलाई मुख छाड्यौँ, केले छाड्यौँ, कसरी छाड्यौँ त्योसँग कुरो नगरिकन कम्तीमा यिनीहरूका आफ्ना मिडिया थिए, तिनीहरूबाट हामीले यो काम यो उद्देश्यका साथ हामीले गर्दैछौँ भनेको भए पनि कम्तीमा हाम्रो कुरा पनि जेन्युन मान्छे त बजारमा छ नि त। म यिनीहरूको विरोधी होला, तर दुइटैलाई मैले गरेको विरोध पनि सुन्ने हो र यिनले गर्न खोजेको कुरो पनि लेखे पछाडि कुन राम्रो हुन्थ्यो उसले छुटाउनु पाउँथ्यो नि त। अहिले त अन्धकार अन्धकार। अब हिजो गएर त्यो नानी दाहाल पट्टापट भड्किँदै थियो, त्यो उहाँ गएर हामीले सुशासन गर्न लागेका थियौँ, हो भ्रष्टाचारलाई कारबाही गर्न लागेका थियौँ, गैर कानुनी रूपमा मलाई रातारात अनर्गल सम्बन्धसहित घोग्र्याएर निकालियो। मैले देश बनाउन खोजेको थिएँ, अलिकति जनताको माझ नआएको हो, हामी त्यसको लागि सरी भन्छौँ। हे फटा, आज पनि त्यो नानीबाबु दाहाल भन्नेले यो शब्द बोल्न उसलाई कानुनले कसैले दिँदैन, दिन्छ? किन दिँदैन भने आज पनि मुक्ति दाहालका दुईटा छोरा सदस्यहरू हुन्, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्ष दलको नेता। यो देशको राज्य सञ्चालनको अङ्ग हो गइन त्यो। मुक्ति दाहालकै सरदिया दिन दुईटैले कपाल ओर्नुपर्छ है, माओवादीको पार्टीको हो, एउटै घर होइन। बाउको सरदिया दिन दुइटै एक साइड बस्ने होइनन्,
गर्दैनन् नि त।
ती दुईटा बस्या म छैन भनेर अर्कालाई थाप्न हाल्न पाउँछु? अहिलेसम्म 63 सालदेखि अहिलेसम्म सत्तामा ऊ बस्या, हरेक पटक काङ्ग्रेससँग मिल्दा, एमालेसँग मिल्दा, माओवादीसँग मिल्दा, के काङ्ग्रेससँग हुँदाखेरि एमालेसँग गर्दा साँठगाँठ गर्दा भरतपुरलाई बजेट माग्न छोडेर माओवादी पीडितहरूलाई दुईटा कुरा माग्दै, एकचोटि मिल्दा दुईटा, अर्कोचोटि माग्दा दुईटा, 10 वर्षसम्म जनतालाई आश देखाएको छ नि त। त्यो आश पुरा हुने काम चाहिँ माग्दै त्यसमा सम्झौता गराउँदै काम गराउँदै यिनीहरूलाई प्रधानमन्त्री बनाएको थियो भने न माओवादी सिद्धिन्थ्यो, न ती पीडित जनताहरूको जीवन कहाँ पुग्थ्यो, सँगसँगै तिनको जीवन चल्दै गर्दाखेरि हाम्रो जीवन कति अगाडि बढ्थ्यो। अनि आजको दिन जनताका निम्ति बार्गेनिङ हुन्थ्यो नि, ए भाइका निम्ति बार्गेनिङ, नारायण काजी छोरीका निम्ति बार्गेनिङ, नारायण काजीले फाइल खोलो भनेर नारायण काजीलाई फाल्न निम्ति शेरचन्दसँग मिलेर नारायण काजी फाले होइन नानीबाबु दाहालले।
छोरीका निम्ति।
ओलीसँग मिल्ने भनेर भन्दाखेरि बैनामा कोसीको एक सिट दिया हो कि होइन? एकजना कोसीको एक सिट त्यहाँ दिया, अर्को नारायण काजीलाई फाल्नलाई रविलाई उठाएर त गृह मन्त्रालय माग भनेर होइन, अनि नारायण काजीलाई गृहबाट झिके होइन, ऊ उत्तराधिकारी हुने गरी आयो, मलाई टक्कर दिने गरी बन्ने भयो, यसले राम्रो गर भनेर नारायण काजी फाले होइन। भ्रष्टाचारको फाइल त नारायण काजीले खोले हो नि त, हामीले देखाएको छौँ नि त। नारायण काजीलाई काम गर्नु नदिया हो नि त, कुनै पनि टुङ्गा पुऱ्याउनु दिएन नि त। नदिया कसले? गृहमन्त्रीलाई काम गर्न रोक्न सक्ने हैसियत कसको छ? रोक्ने प्रधानमन्त्रीले होइन। प्रधानमन्त्रीले रोक्या भने शेरचन्द्र ओलीले रोक्या होइन। शेरचन्द्र ओलीले रोक्या हुनाले नारायण काजी त्यहाँ राख्नु भएन भनेर रविलाई बलिको बोको बनाएको होइन।
हो,
अनि ओलीले भन्ने बित्तिकै मान्दैन भनेपछि जब टोपबहादुरभित्र परिसके पछाडि अनि खड्गप्रसाद गिरी दिनानुदिन सिंहदरबारमा आएर बोलचाल बन्द भएको मान्छेसँग बस्या बसै फाइला बस्या बसै यिनीहरूले त्यो पोहोर फागुन 20 गते नारायण काजी हटाउनका निम्ति रविलाई भित्र छिराएर अनि पल्टुरामले पल्टी खेले होइन। कतिचोटि पल्ट्या, कतिचोटि पल्ट्या। सहकारी अहिले 8 महिनासम्म शान्त थियो देश, माइतीघर मण्डलामा कोही थिएन। अगाडि छेउमा लिएर आएर गाला फुट्ने गरी प्याङ प्याङ हिर्काउँछ मान्छेले, त्यो रिस उठ्ने मान्छेले त्यस्तो बोले सुन्दाखेरि निषेधाज्ञा लाएर मुसिर 5 गतेदेखि वैशाख जेठसम्म माइतीघर मण्डला 5 जना मान्छे उभिनु हुँदैन उसको पाला। त्यो खुल्ने बित्तिकै सहकारी पीडित आएको रवि गृहमन्त्री भयो पछाडि चक्लेट खुवाएको। पोहोर वैशाखको कुरो होइन यो। सदना सहकारी ठग जिन्दाबाद भनेर नारा लगाएको को थियो प्रधानमन्त्री? असारको 29 गते खड्गप्रसाद गिरी प्रवेश गरेका थिए। खड्गप्रसाद गिरी प्रवेश गर्दाखेरि जम्मै जनता खेता धान बर्सात थियो, धान मकै खेती गर्नलाई होइन, धान मकै रोप्नलाई उता पुगेका थिए, बाढी पहिरोको चपेटा थियो। त्यस पछाडि दसैँ आयो, दसैँभन्दा अगाडि त्यो 4 दिने बाढी आयो, जनता सबै अप्ठ्यारा पऱ्यो हो नि त।
बाढी आयो।
अनि त्यो अप्ठ्यारो पछाडि तिहार लाग्यो, तिहार लागिसके पछाडि त्यही बिचमा पनि अब नयाँ सरकार आएको थियो भर्खरै हो। नयाँ सरकारले त्यो काङ्ग्रेस र एमाले दुईटा मिलेर जनताका सबै सम्बोधन गर्ने, सुशासन ल्याउने, संविधानमा संशोधन गर्ने, जनताका पीडमार्काहरूलाई सम्बोधन गर्ने, आर्थिक चलायमान गराउने भनेर 7 बुँदे भनेर झुकिए जनता।
आजको स्थिति आउनु त थियो, यो गरे भएन।
मैले त्यतिखेर भने यो 7 बुँदे होइन, यो बुँदे हो। त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदे, यो सरकार ढक्कन छाप हो, यो ससुरा बुहारीको क्याबिनेट हो, यो अप्पर जट बनेकोलाई 81 बन्या भन्छन्, यो 81 सालभरि चल्छ भनेर मैले भने होइन। त्यो मेरो भनाइ त यो केटाकेटीले भने जस्तो भयो। अब हुने त्यही हो, बुँदा यही हो।
अब
अहिलेसम्म 7 बुँदा अन्तर्गत राज्य सरकार चलेको छैन, चलिछ के अन्तर्गत? त प्रधानमन्त्री खाइदिए खाइदिएछ, भाउजू जोगाइदिए जोगाइदिएछ इमान्दारीपूर्वक।
अति भएपछि अब जनताले राजा खोज्यो।
अब जनताले विकल्प काहीँ केही नभेटेपछि घर पनि पुग्न पाइएन, होटल पनि छैन, जस्ताको छाप्रोमा बोराका सिरानी हालेर सुत्नु पर्यो, नत्र राति बाहिर बस्न सकिन्न।
हस्, यो महत्त्वपूर्ण र यो गजबको कुराकानीपछि यहाँसँग बिदा हुन्छु।
हस्त नमस्कार, हस्त नमस्कार,
फेरि अर्को बसाइमा हामी बसौँला। महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्त नमस्कार।